नमस्कार। अहिले हाम्रो दुर्गा मन्दिरको प्राङ्गणमा गौशाला नगरपालिकाका नगर प्रमुख डाक्टर दीपेन्द्र महतो पनि आउनुभएको छ। वास्तवमा उहाँ किन आउनुभएको छ, के कारण आउनुभएको छ, त्यससँग केही म प्रतिक्रिया लिन गइरहेको छु। वास्तवमा किन आउनुभएको छ? सर, तपाईँ आज गौशाला नगरपालिकाको यो दुर्गा मन्दिर प्राङ्गणमा हुनुहुन्छ, किन आउनुभएको छ, के कारण थियो आज?
अब एउटा त के अब दुर्गा पूजा आउँदैछ, व्यवस्थापन समिति चयन भएको छ र अब यसपालिको दुर्गा पूजा एकदम व्यवस्थित, उत्साहजनक र पहिलेको भन्दा पनि भव्य तरिकाले मनाउने त्यो हिसाबले अब समितिका व्यक्तिहरूसँग यसो चिया खाँदै सानोतिनो कुरा, आज चिया होइन, नगरपालिकाद्वारा एउटा यहाँ फ्रिज जडान गरिएको छ। यसमा गर्मीमा चिसो पानी र जाडोमा तातो पानी आउने, अनि आज यो चिसो पानी खाँदै यही सानसानो विषयमा कुरा गर्नलाई यसो भेला भएको हामी।
यो मेला समितिमा के कति नगरपालिकाबाट के कति सहयोग हुन्छ?
नगरपालिकाबाट विगतको जस्तै एउटा त तपाईँको 3 लाख बजेट छ होइन, 3 लाख बजेटले त मात्र पुग्दैन, तर अब समितिले अब सबैजना व्यापारीहरू अब चन्दा सङ्कलन गरेर अझै थप गरेर गर्नुहुन्छ होइन व्यवस्थापन। अर्को हामीले गर्ने व्यवस्थापन भनेको फोहोर मैला व्यवस्थापन, मेलामा धेरै फोहोर हुने भएको हुनाले, र एउटा प्रमुख कुरा भनेको सुरक्षाको व्यवस्थापन। सुरक्षाको व्यवस्थापनमा नगर प्रहरी, नेपाल प्रहरी र सशस्त्र प्रहरी तिनटै टोली खटाएर एकदमै सुरक्षाको कडा व्यवस्थापन गरिनेछ। अब यो बाहेक एउटा यहाँ समर्सियल सहितको बोर्डिङको कुरा ल्याउनु भएको छ, त्यो पनि चाँडै जडान गरिनेछ। अर्को वाडाबाट 10 लाखको सिसिटिभीको जडानको कुरा छ, त्यो पनि चाँडै काम गराउँदैछौँ। र अर्को 0 माइलमा जस्तै ANPR number plate र फेस रेकर्ड हुने क्यामेरा तपाईँको उसको टेन्डर प्रक्रिया भएर सम्झौता भइसकेछ, एक हप्ता 10 दिनमा लगभग त्यो काम पनि सकिन्छ। त्यो त्रिभुवन मावि अगाडि, मरहा पुल अगाडि र के अरे हाम्रो निगोल चौक, यानि कि गौशाला नगरपालिका भित्रिने र बाहिरिने मुख्य मुख्य नाकामा त्यो नम्बर प्लेट देखिने, फेस चिनिने क्यामेरा त्यो पनि लगभग 10 देखि 15 दिनमा जडान हुन्छ। र यो क्यामेराले गर्दा सुरक्षा व्यवस्थापन गर्न प्रहरीलाई सजिलो हुन्छ।
अब विगतमा पनि धेरै आरोप प्रत्यारोप आइरहेको छ, यहाँ नगर प्रहरीले ड्युटी गरिरहेको छैन, यो बजारमा नेपाल प्रहरीले पनि ड्युटी गरिरहेको छैन, तर मेलाभरि धेरै चोरी चपाटी पनि विगतमा भएको थियो, कति महिलाहरूको सुन पनि तानिएको थियो। अब यसपालि के कस्तो हुनेछ?
होइन, गुनासो आएपछि बल्ल त्यसको व्यवस्थापन गर्ने हो, पहिला पनि नगरिएको होइन, तर गुनासो बढ्दै गएपछि हामीले त्यसको व्यवस्थापन अझै कडा रूपले गर्नुपर्छ र हामीले तयारी पनि त्यस्तै गरेको छ यसपालिको लागि।
धन्यवाद।
धन्यवाद। व्यवस्था अथी कैलिए गुनासो रहै छै मेयर साहब फोन न उठाबै छै के, अब चौबिसौँ घन्टा कभी कभार सम्भवो न रहै छै, कभी कभार त की भेल एहने इमर्जेन्सी मिटिङ रहै छै, हम दुनू फोन दऽ देलियै ड्राइभरके, हम कहलियै उठाउ, एकदमै इमर्जेन्सी होतै तऽ हमरा देब, न तऽ कभी कनी देर बाद। एगो कॉल सेन्टर स्थापना हो रहल है।